नेपाली सिनेमा क्षेत्रमा पनि पछिल्लो समय सफल पुराना फिल्मको सिक्वल बन्ने काम बढ्दो छ। यस बीचमा 14 वर्ष अगाडि निर्माण भएको फिल्म हामी तिन भाई फिल्म सबैलाई यादै होला। यो फिल्म स्मरणीय छ, कारण एक त यो सुपरहिट फिल्म, अर्कोतिर राजेश हमाल, निखिल उप्रेती र स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठ जस्ता स्टार कलाकारहरूले एकैसाथ काम गरेको फिल्म हो। रेखा थापा, झरना थापा र नन्दिता केसी नायिकाहरू रहेको गीतहरू समेत चर्चित बनेको यस फिल्मलाई शिव रेग्मीले निर्देशन गरेका थिए भने रमेश बानिया र बसन्त कुमार श्रेष्ठले लगानी गरेका थिए। अब यही सुपरहिट फिल्म हामी तिन भाइको पनि सिक्वल बन्ने भएको छ। निर्माता रमेशले हामी तिन भाई 2 बनाउने घोषणा गर्दै यति बेलाका चर्चित नायकहरूलाई फिल्ममा लिने छलफल चलिरहेको बताएका छन्। उनका अनुसार फिल्ममा अनमोल केसी, प्रदीप खड्का र पल शाहलाई लिनको लागि छलफल भइरहेको बताएका छन्। हाल सुर्सी सम्पत्ति लिएर दर्शकमाझ आएका उनले भने, हामी तिन भाई 2 को तयारीमा छौँ। त्यति बेला पनि राजेश हमाल, निखिल उप्रेती र श्रीकृष्ण श्रेष्ठ जस्ता नायकहरूलाई लिएका थियौँ। अहिलेका चर्चित नायकहरू अनमोल केसी, प्रदीप खड्का र पल शाहलाई लिएर हामी अब सिक्वलको तयारीको जमर्को गरिरहेका छौँ। यदि सब ठिकठाक रहेको खण्डमा उनको योजना पूरा हुनेमा विश्वास उनले राखेका छन्। तर अनमोल, प्रदीप र पललाई एउटै फ्रेममा ल्याउन सहज भने छैन। उनीहरूले राम्रो अफर आए एकअर्कासँग फिल्म खेल्न अस्वीकार नहुने बताउँदै आएका छन्। तर उनीहरूको बीचमा स्टारडमको लडाईँको कारण एउटै फ्रेममा उनीहरूलाई ल्याउने कसरत असफल पनि नहोला भन्न सकिँदैन, किनकि त्यति बेलाका राजेश र निखिलको जस्तो स्टारडमको लडाईँ अनमोल, प्रदीप र पल बीच छैन, यो अलि बढी नै छ। तर यदि यो प्रोजेक्ट सफल भएको खण्डमा भने दर्शकहरू पनि उत्साहित हुनेछन् भने यो फिल्मले पनि कुनै न कुनै रेकर्ड राख्ने निश्चित छ। अब हेरौँ यी निर्माताको योजना कतिको सफल हुनेछ। युट्युब च्यानल अन्जुली अनलाइन टिभीमा आजको बसाइमा मैले चलचित्र हामी तिन भाई 2 भन्ने अनमोल केसी, प्रदीप खड्का र पल शाहको लागि कसरत गर्दै निर्माता भन्ने विषयमा जानकारी गराएको छु। थप जानकारी र मनोरञ्जनको लागि युट्युब च्यानल अन्जुली अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला।